भनेको चाहिँ मङ्गोल। हामी आफूले आफूलाई चाहिँ मङ्गोल भनेर चिन्नुपर्छ। हाम्रो रेस, हाम्रो अस्तित्व भनेको चाहिँ मङ्गोल हो। यो राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, सार्की भन्ने बाहुन छेत्रीले बनाएको हो। संसारमा जात जाति काहीँ पनि छैन। कोही विदेश जानुभएको छैन, विदेश जानेलाई थाहा हुन्छ। चाइनामा जानुहोस्, जात छैन। युरोप अमेरिका जानुहोस्, जात हुँदैन। नेपालमा आएर भारतमा मात्रै जात छ। किन? भारत पनि बाहुनले चलाएको छ, नेपाल पनि बाहुनले चलाएको छ। यो दुईटा देश हिन्दूले चलाएको हुनाले यहाँ चाहिँ जात जातिमा मान्छेलाई विभाजन गरेको छ। त्यसको अलावा संसारमा जात जाति हुँदैन। त तेस्रो उत्पत्ति मान्छे भनेको आर्य। आर्य भनेको चाहिँ युरोप महादेशका गोराहरू। गोराहरू भनेको चाहिँ संसारमा तेस्रो उत्पत्ति मान्छे, जसको उत्पत्ति युरोप महादेश हो गोराहरू। त उनीहरूको मानव रेस, मानव अस्तित्व भनेको आर्य हो। त संसारमा यी तीन किसिमको मान्छे छ, मङ्गोल, आर्य, निग्रो है। यो चाहिँ विज्ञानको कुरा। अब यो पढाइ हुनुपर्ने नेपालमा, यो विज्ञानको कुरालाई निकालेर फ्याँकिदियो अनि बाहुनहरूले 4 जात 36 वर्ण पढाइदियो। अनि हामी जातको पछि लाग्यौँ, जस कारणले गर्दाखेरि हामी आफै बर्बाद हुँदैछौँ। त संसारमा जात जाति हुँदैन, संसारमा रेसको आधारले मान्छेलाई चिन्छ। त तपाईँ हामी मङ्गोल, युरोप महादेशका मान्छे आर्य, अनि अफ्रिका महादेशका मान्छेलाई निग्रो भनेर चिनिन्छ। अब एकछिन आराम गर्नु। अब म तपाईँलाई प्रश्न पार्छु, तपाईँले कति पढ्नु भएको छ? यो कक्षा 9 को नेपाली पुस्तक है, होइन? बाहिर कति पढ्नु भएको छ? यो कक्षा 9 को नेपाली पुस्तक है, यो कक्षा 9 को नेपाली पुस्तक। यसको 120 नम्बर पेजमा, यसको 120 नम्बर पेजमा वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ। त्यो कविताको नाम हो सैरौँ इन्द्रेणी। सैरौँ इन्द्रेणी भन्ने कवितामा त्यहाँ लेखिएको छ, म तपाईँलाई पढेर सुनाउँछु। कविताको नाम छ सैरौँ इन्द्रेणी, लेखक वासुदेव त्रिपाठी है। यहाँनिर के लेखेको छ? आर्य र मङ्गोलको विषयमा हेर्नुहोस् त, लेखेको छ नि होइन? आर्य र मङ्गोल भन्ने कुरा यहीँ लेखेको छ। जुन अघि मैले देखाएँ त्यो यहाँ पनि छ। तर आर्यको मङ्गोलको भनेर सुन्नु पाउनु भएको थियो? बुझ्नु भएको थियो भाइहरूले? छ त यहाँ। तर किन त्यसलाई बुझाइँदैन भन्दाखेरि यो बुझायो भन्दा हाम्रो मान्छेले चिन्छ, आर्य भनेको मङ्गोल भनेको भनेर पढाइदियो भन्दा सबैलाई थाहा हुन्छ। अनि उनीहरूले पढाउँछ आर्य, मङ्गोल, खस, किराँत, थारू, यादव, सुरवीरका सन्तान भनेर। अनि हाम्रो मान्छेले त्यसरी नै कण्ठ गरेर गएर चाहिँ एक्जाममा लेखेर पास गर्छ। अनि पढाउनु चाहिँ हुँदैन, पढाउनु चाहिँ हुन्छ तर शिक्षित चाहिँ हुँदैन। त्यस कारण हामी नेपालमा शिक्षित छैनौँ, पढाउनु चाहिँ हो, सर्टिफिकेट छ, ब्याचलर डिग्रीको पनि छ, तर शिक्षित चाहिँ हामी छैनौँ। अब यही कुरा पढाइ हुन्छ त कक्षा 9मा, तर यो कुरा हामीलाई थाहा छैन। अब अर्को छ मसँग फेरि ब्याचलरको पुस्तक, ब्याचलरमा पढाइ हुन्छ नेपाली समाजको गतिशीलता। यसको 23 नम्बर पेजमा यहाँ के लेखेको छ? प्रजाति आधारमा ककेसियन, नेग्रो र मङ्गोल गरी मानव समाजलाई 3 भागमा विभाजन गर्न सकिन्छ। छ कि छैन? छ नि होइन? यी छ त, मङ्गोल, आर्य, निग्रो 3 भागमा विभाजन गर्न सकिन्छ भनेर। अब यही कुरा चाहिँ फेरि हाम्रो मान्छेले बुझ्नु पाएको छैन। अब यस्तो धेरै प्रमाणहरू छ। अब मैले तपाईँलाई प्रश्न पार्न खोजिरहेको कुरा अब चाहिँ एकदम गहिरो कुरा आउँछ, त्यो ल्याउनुहोस् त फेरि। अब म तपाईँलाई प्रश्न पार्नुपर्ने यो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस् ल। यहाँ मसँग संविधान छ। संविधान भनेको देशको मूल कानुन। यहाँ जे लेखेको छ त्यो पाइन्छ, यहाँ जे लेखेको छैन त्यो पाइँदैन है। अब यहाँ हामीले के भनेका छौँ? तपाईँ हामी मङ्गोल, आर्य भनेको युरोपका मान्छे, युरोप महादेशका गोराहरू, निग्रो भनेको अफ्रिकाको। अब संविधानमा आर्य भनेको को हो यहाँ लेखेको छ। म तपाईँलाई संविधानको धारा 84 को उपधारा 2 मा यहाँ के लेखेको छ म तपाईँलाई बताउँछु है त। अब ठन्डा दिमागले सोध्नुहोस्, आर्य भनेको युरोप महादेशका मानिस, युरोप भनेको नेपाल हो होइन नि होइन? अब यहाँ के लेखेको छ है हेर्नुहोस्, यस उपधाराका प्रयोजनका लागि खस आर्य भन्नाले क्षेत्री ब्राह्मण। खस आर्य भनेको छेत्री, ब्राह्मण भनेको छ। त आर्य भनेको कहाँको अरे? युरोपको मान्छे। अनि संविधानमा बाहुन छेत्रीले के लेखेछ? हामी आर्य भनेर लेखेछ। भनेपछि बाहुन छेत्रीको देश नेपाल हो? अब यहाँबाट प्रश्न गर्छ, यो देश बाहुन छेत्रीको होइन, बाहुन छेत्री नेपालको नेपाली होइन, बाहुन छेत्रीको देश नेपाल होइन, बाहुन छेत्री यहाँको मान्छे होइन, उनीहरू आर्य हुन्। आर्य भनेको युरोपबाट आएका हुन्। बाहुन छेत्रीको देश नेपाल पनि होइन, भारत पनि। बाहुन छेत्री गराएका अलग हुन्। त्यस कारणले गर्दाखेरि बाहुन छेत्री अहिले त दुनियाँ लुटेर चिल्लो चाप्लो भएर हिँडेछ, कुहिरे जस्तो देखिन्छ, देखिँदैन? उनीहरूको हाइट त्यस्तै। हिजो त खानु नपाएर आँखा गाडिएर नाक यति लामो होइन, अहिले त हामीभन्दा चिल्लो चिल्लो भएर हिँड्छ। हाम्रो बरु नाक लामो भइसक्यो, खानु पाइँदैन।